Sukul Gunda.
ए कान्छी, कान्छी, यहाँ आइज त, मोबाइल लिएर एउटा टिकटक बनाउनु पर्यो। ए कान्छी, होइन कहाँ गएछ यो? आउँदिन त। दिनको एउटा एउटा टिकटक हाल भनेर ड्राफ्टमा राखेको थिएँ, हाली कि हालिन, अहिलेसम्म आउँदिन त। होइन कहाँ मरिछ यो? ए कान्छी, छिटो आइज त, टिकटक बनाउनु पर्यो। आइया, मरे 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 मरे, को किन पिटेको? आइया आइया, मरे मरे, किन कुटेको बच्चा? को किन पिटेको? आइया आइया, कसले हो?
रोक्नु न। ल मैले सानीमासँग बदला लिएँ। अब हामी काठमाडौँ जाने भने होइन, जाउँ, यहीँबाट जाउँ, अहिले नै जाउँ।
अन्त के यिनको कुरो सुन्दा नि टाउको कडक्क खान्छ क्या मेरो। के हुलिया बनाएर हिँड्या होला यो, चिन्नै नसक्ने भएर।
अनि मैले हानेको थाहा पाउनु भयो भने त मारिहाल्नुहुन्छ नि बुवाले, त्यही भएर यस्तो लुगा लगाएर हानेको हो क्या सानीमालाई।
अन्त कि तिमीले सानीमालाई चाहिँ के के गर्यौ ल भन त, अनि अहिले कहाँ छिन् तिनी?
घरमै छिन्, सायद मरिसकिन् होला, नमरे पनि 2-4 वर्षलाई चाहिँ कर्मकाण्ड पुर्याइसकेँ मैले।
अन्त कि तिमीलाई सानीमाले चिनिन् त? सायद चिनिनन् होला, मैले त नचिने।
चिनिनन् होला, घाम तापेर बसिरहेको थिइन्, मैले त नरनदेखिको बल निकालेर भटमा चुटे जस्तो चुट्दिएँ, लम्पसार परेर लडिरहेछिन्।
अन्त कि अब तिमी यसो गर, यो झोलामा लुगा छ हो, यो लुगा अब फुकालेर फाल, कसैले नभेट्ने ठाउँमा फाल, अनि अर्को लुगा लाएर आऊ। तिमी र म त्यहाँ जाउँ तिम्रो घरमा।
त्यो घरमा त म मरे पनि जान्न। मैले सबैसँग सहयोग मागेँ, मलाई कसैले पनि सहयोग गरेन। बरु म यहीँ मर्छु, तर त्यो घरमा त कहिले पनि जाँदिनँ।
अन्त कि हावा कुरो नगर क्या, म मिलाइहाल्छु नि। जाऊ यो लुगा अर्को फेरेर आऊ, अनि घरमा म पुर्याइदिन्छु। तिमी केही थाहा नपा जसरी बस, बाँकी सबै मिलाउने जिम्मा मेरो भयो, ल म मिलाउँछु। जाऊ लुगा फेरेर जाऊ। जाऊ न, कस्तो हुलिया बनाएको, जाऊ अर्को लुगा लाऊ न, जाऊ। जाऊ।
जाऊँ बाबु।
अन्त कि त्यो सानीमालाई मैले हाने हो भनेर कसैलाई पनि नभन है। त्यो लुगा फाल्यौ?
अँ फालेँ।
मरिछिन् भने त्यही अनुसार गरौँला, जिउँदै रहेछिन् भने चाहिँ त्यही अनुसार गरौँला। जिउँदै रहेछिन् भने एकदम माया गरे जसरी औषधि सौषधि लगाइदिने, खुवाइदिने, पियाइदिने गर है, कसैलाई पनि नभन।
थाहा पायो भने त मार्छिन् नि फेरि।
चलिरहनु भएको छ। जेठी उठाउ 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 आमालाई। ए आमा
मरे नि।
जाऊ त जेठी, पानी लिएर आऊ त। औषधि छ भने औषधि पनि लिएर आऊ है। अलि सजिलोसँग बस्नु न, झाडु न ल्याइहाल। खुट्टा सिधा, खुट्टा सिधा। आमा, तपाईँलाई यस्तो हालत कसले बनायो? अन्त कि दया माया केही नराखिकन हानेछन् नि त।
खै कसले हान्यो हान्यो, म त कान्छीलाई बोलाउँदै थिएँ, एक्कासी पछाडिबाट आएर ड्यामका ड्याम हान्यो। म त बेहोसै भएछु नि, भर्खर मात्रै उठेको।
तपाईँले चिन्नु भएन त्यो हान्ने मान्छेहरूलाई?
खै पहिला त एकजना मात्रै आएको थियो, मैले राम्रोसँग देख्दा पनि देखिनँ बाबु, पछि कति आए कति कतिले हाने हाने, म त बेहोसै भएछु।
अन्त कि पानी यहाँ घाममा राख त एकछिन, तातेपछि मात्रै खानुपर्छ। अनि औषधि लगाइदिउ, औषधि लगाइदिउ त उताबाट।
अहिले मेरो साह्रै घाँटी सुकिरहेछ, मुख सुकिरहेछ, अलिकति भए नि पानी देऊ न जेठी,
अहिले चिसो पानी दिनु हुँदैन क्या, मुटु फुटिहाल्छ नि यस्तो तात्या बेलामा। एकछिन पछि दिउँ न।
घाँटी सुकिरहेछ।
औषधि लगाइदिउ, औषधि लगाइदिउँ न, औँलाले लगाइदिउ। पख एकछिन पख, म एकछिन जडीबुटी लिएर आउँछु एउटा। पहिला चाहिँ यो तितेपाती छ नि, यो त जरुरी औषधि हो नि, यो निचोरेर हालिदेऊ त। अनि ल यो पनि राख, त्यो औषधि चोपेर लगाइदेऊ।
बिस्तारै बिस्तारै सुस्तारै।
सानीमा, कहाँ कहाँ दुखेको छ भन्नु न, म औषधि लगाइदिन्छु।
पुरै ज्यानभरि दुखिया छ नि, कहाँ कहाँ दुखिया छ भन्नु मैले त मरे नि। आया बाबा, पुरै जिउभरि दुखिया छ।
के हस्पिटल लैजाउँ त आमालाई? हिँड्न नसक्ने भए म बोकेर लैजान्छु नि त। हिँड्नु हस्पिटल जाउँ।
लैजाउँ न त हस्पिटल। सानीमा, हस्पिटल जाम है।
पर्दैन जान हस्पिटल सस्पिटल, हस्पिटल गयो कि सुई लगाइदिन्छ। मलाई त सुईको नाम लियो कि 104 ज्वरो आउँछ। बरु घरमै औषधि उपचार गरौँ जराबुटी, हस्पिटल त जाँदैन म। आइया,
अन्त के हस्पिटल नजाने भयो नि, बिजुलीको तेलले चाहिँ मालिस गर्नुपर्छ, शिलाजित पकाएर खानुपर्छ, अनि गोबर छ नि गाईको गोबर, त्यो एकदमै पकाएर अनि त्यो यसो दलेर चाहिँ कपडाले बेर्नुपर्छ। त्यति गर है जेठी, म अहिले जान्छु ल।
ल ल हस्। सानीमा, शिलाजित छ त हाम्रो घरमा?
त्यहाँ मेरो सन्दुकमा छ, झिकेर अलिकति दुधमा पकाएर ल्याइहाल्न त।
हुन्छ सानीमा।
को हौ नानी तिमी? मेरो एरियामा त पहिलोचोटि देख्दैछु त। घर कहाँ हो तिम्रो?
मेरो नाम धड्कन हो, मेरो घर यहीँ नै हो। बरु तपाईँलाई चाहिँ पहिलोचोटि देख्दैछु। एरिया त कुकुरको हुन्छ भनेको सुनेको थिएँ। ए यो एरिया त तपाईँको पो हो?
यो एरियाको त बाघै हुँ म। सुकुल गुन्डा भनेपछि नामै काफी छ नि।
ए तपाईँ पो हो सुकुल गुन्डा? कामसाम नगर्ने, लखर लखर हिँड्ने, केटी देख्दा जिब्रो पड्काउने।
म त्यस्तो खालको सुकुल गुन्डा होइन।
म पैसा र वंशको लागि काम गर्दिनँ, जसको लागि दुःख र अप्ठ्यारो पर्छ त्यसको लागि मात्रै काम गर्छु म।
त्यस्तो भन्ने धेरै छ नेपालमा, आफूलाई फाइदा नआइन्जेल एउटा कुरा गर्ने, फाइदा आएपछि अर्कै कुरा गर्ने।
भनेपछि तिमी पनि परिसकेकै रहेछौ होइन, लोभी र पापीको जालमा। बधाई छ तिमीलाई। अनि अनुभव चाहिँ कस्तो भयो त?
मलाई परेको होइन, मैले देखेर जानेको। सत्तामा हुन्जेल अर्कै कुरा गर्छ, बाहिर आएपछि अर्कै कुरा गर्छ। त्यही त हो नि, अहिले देख्नु भएको छैन गाई जात्रा?
म नराम्रो नहेर्ने, नराम्रो नगर्ने, नराम्रो नसुन्ने मान्छे हो। मलाई अरूले के गर्छन् त्योसँग मतलब छैन, मलाई आफूले कसरी राम्रो गर्ने त्यो मात्रै मतलब छ, बुझ्यौ?
नेपालको राजनीति पनि मतलब नभएको मान्छे मै हुँ भन्दो रहेछ बा। एक दिन मात्रै बाँच्नुपर्छ, संसार देखिन्छ भन्ने सुनेको थिएँ, हो रहेछ।
तिमी अहिले बच्ची नै छौ, धेरै कुरा देखेकै छैन, भोगेकै छैन होला। बिस्तारै देख्दै र भोग्दै जान्छौ, बुझ्यौ?
हजुरले देखिया जानिया भोग्या धेरै रहेछ। हजुरको जय होस्, हाम्रो यस्तै होस्।
जय त भइहाल्छ नि, एक दुईजना फ्याउरीले नचिनेर के फरक पर्छ? सुकुल गुन्डा दादा भनेर सारा संसारले चिनेका छन् क्यारे।
अन्त कि दिदी नमस्कार गरेँ।
नमस्ते।
के छ हालखबर, ठिक छ?
ठिकै छ।
व्यस्त मान्छे दिदी, व्यस्त हो कि?
होइन, घाम तापेर बसिरहेको, जाडो भएर।
अन्त कि जाडो त भइहाल्छ नि यो पुस माघ महिनामा। यो पुस माघ महिनामा नि जाडो भएन भने कहिले जाडो हुन्छ त? तपाईँको कुरा सुन्दा नि मेरो टाउको कडक्क खान्छ क्या।
हिजो आज जाडो अलिक बढी नै भएको छ, त्यही भएर म घाममा बसिरहेको।
अन्त कि यस्तो मधुरो खालको घाम तापेर पनि कहिले हुन्छ? ज्यान तातिनुलाई त ज्यान तातिने खालको काम गर्नु पर्यो नि त।
अघि काम गर्दा त ज्यान तातेकै थियो, भर्खर भात खाएको, फेरि जाडो भएर यसो घाम तापेको।
अन्त कि तपाईँको गीता भाउजूको केही खबर आएको छैन? हाम्रो त्यो सुरज र प्रियाको बिहा गरिदिउँ भनेको।
म पनि गएको छैन, उनी पनि आएकी छैन, कुरा नमिलाइ भएको छैन भन्दै हुनुहुन्थ्यो।
अन्त कि तपाईँसँग त भिरमौरीको मह र शिलाजित छ कि भनेर म त भेट्न आएको। लु न, मलाई त त्यो नभई भएन।
छैन आजभोलि त। खै हाम्रो घरको मान्छे शिलाजित, बनलसुन, भेडीको घिउ, जटामसी, बनलसुन लिन जानुभएको, अहिलेसम्म आउनुभएको छैन।
अन्त कि सामान लिन जानु पर्यो भनेर पो जानुभयो तिनी। मलाई त गाउँमा बिहा गरेको छु, छोराछोरी पनि छन्, तिनीहरूलाई भेट्न जानु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो त।
हो र? मलाई बर्बादै पारे कि क्या हो? मलाई त मेरो बिहे भएको छैन, तिमी नै पहिलो अनि अन्तिम भन्दै थिए त।
अन्त कि तपाईँले उहाँको भाषा नबुझ्या हो कि मैले नै उहाँको भाषा बुझ्न नसके हो? मलाई त त्यसै भन्नुहुन्थ्यो, गाउँमा बिहा गरेको थिएँ, छोराछोरी पनि छ, भेट्न जानु पर्यो भन्दै हुनुहुन्थ्यो। जे भए नि उहाँ आएपछि सोधौँला नि यो कुरा। तर आज चाहिँ चिनी काजीको कान्छी श्रीमती छिन् नि शीतल, तिनी एकदमै सिकिस्त बिमारी छिन्, भेट्न जानुहोस् है। छ भने शिलाजित त्यो भिरमाउरीको मह पनि लिएर जानु होला।
के भएको रहेछ?
अन्त कि जे भए भए पनि मान्छे चाहिँ सिकिस्तै छिन् है, बरु एकचोटि भेट्न जानु न। छ भने त्यो भिरमाउरीको मह र शिलाजित पनि लिएर जानु है। म गएँ।
अब त्यो जेठीलाई चाहिँ आनन्दै हुन्छ कि क्या, सिकिस्तै छन् भनेपछि त।
मैले तँलाई कति दुःख दिएँ जेठी, कति पिटेँ, कति गाली गरेँ, तर मलाई दुःख पर्दा तै काम लाइस। होइन, त्यो कान्छी चाहिँ कहाँ गएछ? आउँदिन त।
खेल्दै होली नि आमा साथीहरूसँग। किन चाहियो कान्छी? म छँदैछु नि, हजुरलाई औषधि लगाइदिन।
हुन त त्यसले यहाँ आए पनि के नै गर्छ र, टिकटक बनाउनु भन्दा अरू केही जानेकै छैन। आया।
त्यसको त बेलै छ नि सानीमा, बिस्तारै सिकिहाल्छु नि। के गर्नु पर्यो भन्नु न, म छँदैछु नि।
तै त छस् नि एकजना मलाई माया गर्ने, अरू त को नै छ र। आज त नभइदिएको भए म त अघि नै मर्थेँ होला, भोलि त 2 दिन भइसक्थ्यो होला।
त्यस्तो अशुभ नबोल्नु न सानीमा, केही पनि हुँदैन क्या तपाईँलाई, आत्तिनु पर्दैन।
आत्तिया छैन, आत्तिएर के नै हुन्छ र, बिस्तारै ठिक होला नि। अब जा त पनि अलिकति भात पका, म पनि थोरै खाउँला, तैँले पनि खान परिहाल्यो। जा भात पका।
हुन्छ सानीमा, म खाना बनाउन जान्छु।
कति सोझी छ है यो जेठी।
भाउजूलाई के भएको जुनु? सिकिस्तै छिन् रे नि त।
के भएको र हाम्रो भाउजूलाई? केही पनि भएको छैन त।
तिम्री कान्छी भाउजू क्या, चिनी दाईको श्रीमती शीतल क्या, शीतल, उनलाई एकदमै गर्मी भएको छ अरे।
यस्तो जाडोमा पनि गर्मी भएछ तिनलाई, झन् जाडोले कठाङ्ग्रिनु पर्ने, गर्मी पो भएछ।
जिस्किया होइन क्या, हिँड हेर्न जाउँ के भएको रहेछ। म त हेर्न जान लागेको।
होइन होला, हिजो त म दाइको घरमा गएको थिएँ, केही भएको थिएन तिनलाई। आजै के भयो होला त तिनलाई? मेरो त एकछिन सानो काम छ।
ल म चाहिँ हेर्न हिँडेँ, जाने भए हिँड, नजाने भए बोकेर लान त सक्दिनँ नि।
भदैनीलाई देखिसर्ने थिइन्, अब ठिकै भयो नि। खै यस्तो मान्छेलाई त छिटो पनि कालले लाँदैन पो होला।
यी सानीमा खाना लिएर आएँ।
खाने मनै छैन,
थोरै त खानुपर्छ नि सानीमा। ल खानु, हात धोइदेऊ।
खान मनै छैन, कसरी खानु?
हे थोरै त खानुपर्छ नि सानीमा। ल खानुस्, खानु भने।
भयो भयो, अब नखाने भयो।
सानीमा अन्नको परान नुनको तरान भन्छन्, थोरै त खानु, अलिकति अब खानु।
घाँटीबाट छिर्दै छिर्दैन, कसरी खानु? यहाँबाट गए पो खानु। मलाई भयो, बरु तँ खा।
नखाने त अब
पुग्यो, तँ खा बरु।
तपाईँले खानुपर्ने हो, बिमारी मान्छे, मैले खाएर के गर्नु?
घाँटीबाटै जाँदैन त के गर्नु?
ओहो शीतल भाउजू के भयो? जिउभरि निलडामै निलडाम छ त।
गाईलाई घाँस काट्न गइरहेको थिएँ, भिरबाट लडेछु नि, झन्ड बिचमा अड्किएर बाँचेछु, नत्र त हिजै मर्ने रहेछु नि।
नबोल्नु न सानीमा, बिमारी हुनुहुन्छ, धेरै बोल्नुहुन्न के, गाह्रो हुन्छ।
घाँस काट्न छोरीहरूलाई पठाइदिएको भए त भइहाल्थ्यो नि, तपाईँ आफै जानु पर्थ्यो र बुढी मान्छे।
अब त यिनीहरूले काट्छन् नि, म काट्न सक्दिनँ।
अलिकति अरू भात खानु भएको भए हुन्छ कि सानीमा, खाना नखाए कसरी ठिक हुन्छ त?
त धेरै कर नगर के जेठी, मेरो भित्रबाटै मागेको छैन। भित्रबाट नमागेपछि कसरी खानु?
नबोल्नु भनेको होइन सानीमा, चुप लाग्नु न तपाईँ, नबोल्नु क्या।
के भएको रहेछ भनेर हेर्न आएको, केही पर्यो भने मलाई भन्नु न है, अहिले म गएँ ल।
केही पर्यो भने मलाई भन्नुहोस् भन्छे, मलाई दुखेको दुखाइ त्यसले आधा सहिदिन्छ र। आया
सहन मिल्ने भए त सानीमा आधा त होइन पुरै सहिदिन्थेँ नि मैले। के गर्नु, मलाई दुख्दा मैले सहनु पर्ने, तपाईँलाई दुख्दा तपाईँले नै सहनु पर्ने। अब म मेरो हात धोएर तपाईँलाई खुवाइदिन्छु, एक दुई गाँस भात खानु न है।
पर्दैन, भोक खाँदिनँ। अब मलाई दुख्दाखेरिमा मैले सहनु पर्यो नि, तँलाई दुख्दाखेरिमा मैले सहिदिएको छु र। आया।
नमस्ते दाइ।
नमस्कार नमस्कार। के भन्न आएको भन, निर्धक्कसँग भन, डराउनु पनि पर्दैन, लजाउनु पनि पर्दैन।
हेर्नु न, अब लाज मानेर काज बन्दैन। मेरो बुढा 4-5 हप्ता भइसक्यो घरमा आउनु नै भएको छैन भने।
यो पुस माघको जाडोमा जहाँ गएर तातो ओछ्यानमा सुत्न पाउँछ त्यहीँ गयो होला नि। जाओस् न त, गर्मी लागि आइहाल्ला नि।
कहाँ त्यसरी हुन्छ र? आफ्नो घरमा पनि मन लागे आउने, मन नलागे नआउने हुन्छ र?
अब आफ्नै घरमा त हो नि, मन लागे आउने मन नलागे नआउने गर्न पाइने। अर्काको घरमा मन लागेर जान पाइन्छ? पाइन्छ पाइँदैन ल भन।
अरूको त मलाई थाहा भएन, मेरो बुढालाई चाहिँ जसरी भए पनि खोजेर ल्याइदिनु पर्यो।
मैले तिम्रो बुढालाई खोजेर घरमा त ल्याइदिउँला। मैले तिम्रो बुढालाई घरमा ल्याइदिए बापत मैले केही पाउँछु कि समाजसेवा मात्रै हो त?
समाजसेवा मात्र त होइन, पहिला मेरो बुढो खोजेर त घरमा ल्याइदिनुहोस्।
तिम्रो बुढोलाई मैले खोजेर घरमा ल्याइदिएपछि तिमीले आफ्नो बुढोलाई दिइहाल्छौ नि जे दिनुपर्ने। मलाई चाहिँ कहिले के दिने हो त्यो फिक्स गर।
गाई पालेको छु, सानो ठुलो गरेर 15वटा जति, के खानुहुन्छ भन्नुहोस् न, दही दुध घिउ मही म दिइहाल्छु नि, तर मेरो बुढा चाहिँ जसरी पनि छिटो घर आउनु पर्यो।
ल ल, तिमीले त्योभन्दा बढी के दिन सक्छौ र? हेर्दै थाहा हुन्छ नि के दिने खालको हो भनेर त।
मैले पालेको भनेकै त्यही गाई हो, व्यापार भने पनि त्यही हो, खेती भने पनि त्यही हो। खेती गरेको भए अन्न दिन्थेँ, व्यापार गरेको भए पैसा दिन्थेँ।
ल ल, पैसा सैसा चाहिँदैन। पैसा र पैसाको पछाडि यो सुकुल गुन्डा दादा लाग्दैन भनेर थाहा होला नि। अहिले तिमी जाऊ,
ल ल, जसरी भए पनि मेरो बुढोलाई चाहिँ घरमा ल्याइदिनु पर्यो।
मलाई एक हप्ताको टाइम देऊ, एक हप्तामा आउँछ तिम्रो बुढो घरमा।
हाम्रो शीतल भाउजू बिरामी हुनुभएको छ अरे हो?
हिजोसम्म केही भएको थिएन, आज के भएर? मलाई त केही थाहा छैन, के भएको रे?
खोइ के भयो, बिरामी छन् अरे भनेर सुन्या हो, के भयो भन्ने विषयमा थाहा छैन मलाई।
अब जाडोमा रुगाखोकी लाग्यो होला नि, बढीमा ज्वरो आयो कि अरू त के नै भयो होला र?
हिजो त केही पनि भएको थिएन, म गएको थिएँ, आज पो एक्कासी बिरामी भएन अरे भन्ने सुने।
यसो गएर हेर्नु न, अलिक अप्ठ्यारो रहेछ भने मलाई पनि भन्नु नि। गाउँले छिमेकी भनेको नै दुःख सुख पर्दा त हो नि, अरू बेला त आफू आफू गरेर खाइहाल्छ नि।
फुर्सद भए यसो दुईजना गएर हेरौँ न, फुर्सद छैन भने म एक्लै जान्छु।
एकैछिन फुर्सद छैन मलाई, कि पर्खिनुहुन्छ त? पर्खिने भए सँगै जाऊँ।
ल म गएँ है त अहिले।
सिकिस्ती रहेछ भने मलाई फोन गर्नु है।
ए भाइ, ओ भाइ, तिमीलाई भने यहाँ यहाँ यहाँ।
अन्त कि दादा हजुरले मलाई पो बोलाउनु भएको भन्नु नि त।
अनि काम गरिदिनु पर्यो दादा हजुर भनेर आइसकेपछि, काम लगाइसकेपछि त्यो कामको एक्सन रियाक्सन कस्तो छ त्यो जानकारी गराउनु पर्दैन?
अन्त कि दादा हजुरलाई धेरैवटा काम लगाइएको थियो, कुन चाहिँ काम भन्नुभयो?
त्यो अस्तिको फ्याउरीको क्या, चिनीको छोरी मिश्री हो, त्यो मिश्रीको।
अन्त कि त्यो केटीले त मेरो साथी सुरजेसँग टिका लाएको थियो नि त तिहारमा, त्यही भएर यसो सहयोग गरौँ कि भनेको।
तिमीहरूले पो टिका लगाएको, मैले टिका लगाएको छैन। कि तिमीहरूले टिका लगाएपछि मैले पनि टिका लगाएको जस्तै गर्नुपर्ने हो?
त्यो नानीसँग त त्यो दिनदेखि आजसम्म भेटै भएको छैन नि, के भयो भनेर म सोधेर खबर गर्छु नि है दादा।
मैले भनेको तिमीले मान्ने कि तिमीले भनेको मैले मान्ने?
दादा हजुरले भने हामीले मान्ने हो नि, यसमा कुनै शङ्का छ र?
ल गइहाल तिमी, अनि त्यो कामको बारेमा यथार्थ जानकारी के हो त्यो मलाई दिने। जाऊ,
यसरी नथर्कनु न दादा हजुर, मेरो टाउको कटक्क खान्छ क्या।
गइहाल गइहाल। तिम्रो टाउको मात्रै कटक्क खाने होइन, करङले दुःख पाउँछ राम्रोसँग काम गरेन भने। कस्ता कस्ता मान्छे भेटिन्छ यार।
पानी खानु सानीमा।
मेरी आमै नि भाउजूलाई के भयो?
बिस्तारी बोल्नु न फुपू, सानीमालाई गाह्रो भएको छ क्या।
अनि जता हेऱ्यो निलडामै निलडाम छ होइन, के भएछ यति साह्रो?
के हुनु नि नानी, घाँस काट्न गएको थिएँ, घाँस काट्न जाँदाखेरि भनन्न रिगाएको थियो, पक्लक्कै लडेछु, तन्दा बाँचे।
कसरी आइपुग्नु भयो घरमा? धन्न घरसम्म चाहिँ आइपुग्नु भएछ। ए प्रभु, कस्तो दिन पनि देख्नु पर्यो।
जे परे नि सहनु त परिहाल्छ नि फुपू, हिजोको लेखान त जसरी भए नि भोग्नु त परिहाल्छ।
यही जेठीले बोकेर ल्याएकी नि, घाँस काट्ने डोकोमा हालेर।
धेरै नबोल्नु न सानीमा, तपाईँलाई गाह्रो हुन्छ क्या।
मध्याह्नतिर त जङ्गलमा भूतले तर्साउँछ भन्थे, न भाउजूलाई भूत लागेर पो रिङ्गटा चल्या हो कि?
लागे पनि होला नि, मलाई भूत नलाग्नलाई म भूतको आफन्त होइन क्यारे।
फुपू आज हाम्रै घरमा बस्नु न है, सानीमा पनि बिमारी हुनुहुन्छ, मलाई पनि साथी हुन्छ।
होइन नानी, अब घरमा गाई बाख्रा सार्ने मान्छे कोही पनि छैन। अब म गाई बाख्रा सार्नुपर्छ, म जान्छु है नानी अहिले घरमा।
हुन्छ।
ल जेठी हिँड, अब पनि घरभित्र जाऊँ हामी पनि। ल जाऊ।
पख्नु सानीमा पख्नु, म बोक्छु, आउनु,
सक्छिस् र?
बिस्तारै बोक्छु नि सानीमा।